मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूचीलाई अगाडि बढाउँ।
कुनै पनि माननीय मन्त्रीजी यदि कुनै पनि अनुसन्धानको दायराभित्र, छानबिनको घेराभित्र पर्नु भएको छ र राज्य त्यो ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति छ भने त्यस्तो माननीय मन्त्रीजीलाई आफ्नो पदमा बसिराख्ने हक हुँदैन भन्ने कुरा स्थापित भएको छ।
कुन्नी के गर्नेलाई भन्दा देख्नेलाई लाज भन्छन्। मलाई त वास्तवमा लाज लाग्न थालेको छ। यो के भएको हो सभामुख महोदय? यो लाज त लाग्नुपर्ने कुरा होइन र। यो लाज पच्यो भने त सबै कुरा पच्छ। संसारमा सबैभन्दा कठिन कुरा पचाउनलाई लाज नै हुन्छ भनिन्छ। अहिले त के भने इमानको पनि कुरा छैन, जमानको पनि कुरा छैन, नैतिकताको पनि कुरा छैन, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको पनि कुरा छैन, केही पनि कुरा छैन। यस्तो सरकारले यस्तो किसिमको परिस्थितिमा कसरी सुशासनको मुलुकका जनताले परिकल्पना गर्न सक्छन्? म बडा अचम्ममा परेको छु। के महोदय, आज सहकारी पीडितहरू सडकमा छन्। हिजो भर्खर त्यत्रो नारा जुलुस लाग्यो सहकारी पीडितहरू, तर सहकारीकै ठगहरू सत्तामा बसेका छन्। बाबा अचम्म छ, यस्तो पनि सम्भव हुन्छ र सामान्य सभामुख महोदय? यसरी पनि यो राज्य चल्छ र? सहकारी भनेको के हो सामान्य सभामुख महोदय? मैले भर्खरै गृहमन्त्रीजीको एउटा समाचार पढ्दै थिएँ, यो पोखराको स्वर्णलक्ष्मी सहकारीको उहाँ सदस्य नै हुनुहुन्न अरे, तर त्यो स्वर्णलक्ष्मी सहकारीले त्यो जीवी राई र उहाँले मिलेर चाहिँ नि कर्जा लिनुभएको रहेछ गाडीमा 46,98,000 रुपियाँ। सहकारीको नियमले त त्यो दिँदैन। सहकारी ऐन 2074 को परिच्छेद 7 को उपदफा 5 ले त सदस्य हुनैपर्छ। यस्तो किसिमको जघन्य अपराध, दुईवटा नागरिकता लिए पनि केही नहुने, दुईवटा पासपोर्ट लिए पनि केही नहुने, मुलुकको कानुन पनि के विभेद हुन्छ र? यत्रो गणतन्त्र, यत्रो समावेशिता, यत्रो सङ्घीयता आएर हामीले यत्रो क्रान्ति गरेर ल्याएको पद्धतिमा यस्तो खालको कुठाराघात गर्न पाइन्छ र सामान्य सभामुख महोदय?
को संसदीय पद्धतिमा एउटा मान्यता हुन्छ र त्यसमा संसदको मर्यादा पनि हुन्छ। त्यो भनेको के हो भने संसदमा प्रतिपक्ष उभिएको बेला संसदको कार्यवाही अवरुद्ध मानिन्छ। यो मेरो भनाइ होइन।
माननीय श्री सञ्जय कुमार गौतम, समय 5 मिनेट। त्यसपछि माननीय श्री सूर्य कुमारी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिला त म रमजान महिना सुरु भएको छ, सम्पूर्ण इस्लामिक धर्मावलम्बीहरूलाई यो रमजान महिनाको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, कुन्नी के गर्नेलाई भन्दा देख्नेलाई लाज भन्छन्। मलाई त वास्तवमा लाज लाग्न थालेको छ। यो के भएको हो सभामुख महोदय? यो लाज त लाग्नुपर्ने कुरा होइन र। यो लाज पच्यो भने त सबै कुरा पच्छ। संसारमा सबैभन्दा कठिन कुरा पचाउनलाई लाज नै हुन्छ भनिन्छ। अहिले त के भने इमानको पनि कुरा छैन, जमानको पनि कुरा छैन, नैतिकताको पनि कुरा छैन, यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको पनि कुरा छैन, केही पनि कुरा छैन। यस्तो सरकारले यस्तो किसिमको परिस्थितिमा कसरी सुशासनको मुलुकका जनताले परिकल्पना गर्न सक्छन्? म बडा अचम्ममा परेको छु। केटाकेटी हुँदाखेरि एउटा कथा पढेको थिएँ इम्पेरल न्यू क्लथ्सको, अचम्म लागेको थियो, ए राजा यस्तो हुन सक्छन् र, अचम्म लागेको थियो। अहिले त यो हामीले के पद्धति बनायौँ, कति राजा बनायौँ, कस्ता कस्ता राजा बनायौँ, नयाँ मुल्ला ज्यादा प्याज खाता है भन्छन्। नयाँ राजाहरूको त कुरै बेग्लै छ, बुझि नसक्नु छ, सम्हाली नसक्नु छ। सत्ता त अचम्मको हुँदो रहेछ सामान्य स्वभावको हुँदै, झ्वाम्म लाग्दो रहेछ, झ्वाम्म लाग्दो रहेछ। जे गरे पनि हुँदो रहेछ, जे बोले पनि हुँदो रहेछ। बिहान एउटा कुरा बोल्न पाइँदो रहेछ, दिउँसो अर्को कुरो, साँझ अर्को कुरो, जति बेला जे बोले पनि हुँदो रहेछ। त्यही साथीले यता बस्ने बेलामा एउटा कुरा बोल्दो रहेछ, उता गएपछि अर्को कुरा बोल्दो रहेछ। यो सत्ता त विचित्रको चिज हुँदो रहेछ। समाज हुन त तीन तीनपल्ट चुनाव जितेर आएँ संसदमा, यसपालिको जस्तो जात्रा त मैले वास्तवमा देखेको थिइनँ।
संसारमा कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छन्, हाम्रो सदनमा त्यो जात्रा देखियो। हुन त सत्ता पक्षको सांसद भएर पनि उभिएँ, प्रतिपक्षमा हुँदाखेरिका साथीहरूले त्यति बेला बोलेका कुरा सम्झन्छु, त्यति बेला गरेका कुराहरू सम्झन्छु। एमालेका र रास्वपाका सांसदजीहरूले चर्को दबावमा सुनकाण्डको आयोग बनाएको होइन र सभामुख महोदय, त्यसलाई सत्ता पक्षको सांसद भएर पनि हामी जस्ता साथीहरूले संसदीय व्यवस्था र मर्यादालाई ख्याल गर्दै सँगै उभिदिएको होइन र सभामुख महोदय। आज के भयो? हात्ती आयो हात्ती आयो फुस्सा। राजनीतिक, प्रशासनिक र सुरक्षा निकायको शक्तिशाली व्यक्तिहरूको जालो तोड्ने भनेर बनाएको आयोग होइन। त्यत्रो दिन संसद अवरुद्ध भएको होइन, हाम्रा कुराहरूमा बन्द भएको होइन। त्यो विशिष्ट परिस्थितिबाट आज आएको जुन आयोगको प्रतिवेदन छ त्यो सबभन्दा पहिले सार्वजनिक गरियोस्। म यो जोरदार तरिकाले माग गर्न चाहन्छु सामान्य सभामुख महोदय, यो आयोगले गर्नुपर्ने कुरातिर निर्दिष्ट। यसमा पनि एमनेस्टी, यो पनि के सेटिङमा भएको हो र? यो आयोगको कुरा पनि यो मुलुक जसरी सेटिङमा चलेको छ भन्छन्, मुलुक जसरी सिन्डिकेटमा चलेको छ भन्छन्, एउटा गठबन्धन तोडियो सभामुख भए म त खुसी भएको छु। अहिले अर्को गठबन्धन बन्यो, त्यहाँ पनि मलाई खुसी छ। के क्रमभङ्ग, छलाङ, के के हो के के हो, लात्तीले हान्ने कुरादेखि लिएर सबै कुराहरू आएका छन्। राम्रो परिणाम दिला, यो पनि राम्रैको लागि भएको होला, मेरो शुभकामना छ यो गठबन्धनलाई। तर जुन किसिमको न्यूनतम पनि नैतिकता यसले राख्नुपर्ने हो त्यो भएन भने राज्य सुशासनको परिकल्पना गर्न सकिन्छ र सभामुख महोदय, आज सहकारी पीडितहरू सडकमा छन्। हिजो भर्खर त्यत्रो नारा जुलुस लाग्यो सहकारी पीडितहरू, तर सहकारीकै ठगहरू सत्तामा बसेका छन् बाबा, अचम्म छ। यस्तो पनि सम्भव हुन्छ र सामान्य सभामुख महोदय? यसरी पनि यो राज्य चल्छ र? सहकारी भनेको के हो सामान्य सभामुख महोदय? मैले भर्खरै गृहमन्त्रीजीको एउटा समाचार पढ्दै थिएँ, यो पोखराको स्वर्णलक्ष्मी सहकारीको उहाँ सदस्य नै हुनुहुन्न अरे, तर त्यो स्वर्णलक्ष्मी सहकारीले त्यो जीवी राई र उहाँले मिलेर चाहिँ नि कर्जा लिनुभएको रहेछ गाडीमा 46,98,000 रुपियाँ। सहकारीको नियमले त त्यो दिँदैन। सहकारी ऐन 2074 को परिच्छेद 7 को उपदफा 5 ले त सदस्य हुनैपर्छ। यस्तो किसिमको जघन्य अपराध, दुईवटा नागरिकता लिए पनि केही नहुने, दुईवटा पासपोर्ट लिए पनि केही नहुने, मुलुकको कानुन पनि के विभेद हुन्छ र? यत्रो गणतन्त्र, यत्रो समावेशिता, यत्रो सङ्घीयता आएर हामीले यत्रो क्रान्ति गरेर ल्याएको पद्धतिमा यस्तो खालको कुठाराघात गर्न पाइन्छ र सामान्य सभामुख हुँदै योभन्दा भद्दा लाज के हुनसक्छ, अपमान के हुनसक्छ? त्यसकारण म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, यस्ता भद्दा मजाक गरेर संसदीय व्यवस्थामै विकृति लिएर आउने खालका प्रयासहरू नगरिउन् भन्ने मेरो जोरदार तरिकाले माग छ। यसले आम जनतामा आएको निराशालाई पनि चिर्दैन, आशाको संरचना पनि हुँदैन, आशा पनि जनतामा पलाउँदैन र मुलुक सोचेको गन्तव्यमा पनि पुग्दैन। मुलुक आज बर्बाद परिस्थितिमा छ, मुलुकको इकोनोमी अस्तव्यस्त हालतमा छ, आम जनतामा घोर निराशा छ। त्यो निराशालाई चिर्ने काम यही संसदको हो, यही सरकार पक्ष, यही प्रतिपक्षको हो। हामीले उनका समस्याहरूलाई उठाउने हो र मुलुक र जनताका अगाडि यो वास्तविकतालाई अगाडि लिएर आइदिने हो।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यसकारण म हिजो प्रतिपक्षमा भएका सांसद साथीहरू आज जो सत्तापक्षमा हुनुहुन्छ अझ गम्भीर भएर आजको मुलुकको आवश्यकतालाई सम्बोधन गर्न त्यो धारमा उभिन आग्रह गर्दै मेरो जिल्लाका धेरै कुराहरू मैले उठाउनु पर्ने थियो, त्यो आज उठाउन पाइनँ। म बिदा माग्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। सामान्यतया संसारभरिको संसदीय पद्धतिमा एउटा मान्यता हुन्छ र त्यसमा संसदको मर्यादा पनि हुन्छ। त्यो भनेको के हो भने संसदमा प्रतिपक्ष उभिएको बेला संसदको कार्यवाही अवरुद्ध मानिन्छ। यो मेरो भनाइ होइन, यो म अहिले स्मरण गरिराखेको छु र श्रद्धापूर्वक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो देशको संविधान सभाको यस पूर्व प्रतिनिधि सभाको सम्मानित पदमा सम्माननीय स्वर्गीय सुभाष चन्द्र नेवाङ हुनुहुन्थ्यो। म उहाँलाई श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र उहाँकै रुलिङलाई म एकचोटि स्मरण गराउन चाहन्छु। प्रतिपक्ष उभिएको बेला सदन अवरुद्ध मानिन्छ। त्यसकारण प्रतिपक्ष उभिसकेपछि फेरि यो सदनमा भाषण भीषण हुने कुरा यो नौलो हुँदैछ।
त्यसकारण यस्ता कुराले सदनको मर्यादा रहँदैन। एउटा त्यतातिर मैले गम्भीरतापूर्वक अध्यक्षासनको पनि ध्यान आकर्षण गराएँ र सम्मानित सदनको पनि ध्यान आकर्षण गराउँदै सरकारको झन ध्यान आकर्षण गराएँ। अर्को कुरो, हामीले निरन्तर एउटा कुरा भनिराखेका छौँ 4-5 दिनदेखि, सम्मानित सदनमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल भइराखेको छ। यो विषय विनियोजन विधेयक अर्थात् बजेटसँग सम्बन्धित छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस बजेटसँग सम्बन्धित कुनै पनि विषयलाई अवरोध गर्न चाहँदैन, हामी सदनलाई रोक्न चाहँदैनौँ। यो कुरा म फेरि एकपटक भन्न चाहन्छु। तर नेपाली काङ्ग्रेसले निरन्तर एउटा प्रश्न उठाइराखेको छ। के प्रश्न उठाइराखेको छ भने यो सम्मानित सदनमा एउटा विषय स्थापित भइसकेको छ। के स्थापित भएको छ भने कुनै पनि माननीय मन्त्रीजी यदि कुनै पनि अनुसन्धानको दायराभित्र, छानबिनको घेराभित्र पर्नु भएको छ र राज्य त्यो ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति छ भने त्यस्तो माननीय मन्त्रीजीलाई आफ्नो पदमा बसिराख्ने हक हुँदैन भन्ने कुरा स्थापित भएको छ। यो फेरि यो मैले स्थापित गरे पनि होइन, यो हिजो प्रतिपक्षमा बस्नुभएका साथीहरूले प्रारम्भ गर्नुभएको माग हो, जुन स्वयं सम्माननीय प्रधानमन्त्रीजीले स्वीकार गरेर अस्ति के भन्नुभयो भने त्यस्ता मन्त्रीहरूलाई त म हटाएर आएको छु र सदनमा उठेको कुरा सम्बोधन गरिसकेँ भन्नुभयो। अब मैले यदि आज फेरि त्यही कुरो दोहोऱ्याएर भने त्यो बेलाको प्रतिपक्षको पनि अपमान हुने भयो, किनभने कुरा त प्रतिपक्षले उठायो। प्रतिपक्षको अपमान गर्ने मेरो आशय हुनै सक्दैन, किनभने म प्रतिपक्षमा उभिया छु। अर्को प्रतिपक्षको त हुने भयो, सम्माननीय प्रधानमन्त्रीजीको पनि अपमान हुने भयो, उहाँले सम्बोधन गर्नुभयो यो कुरालाई। भने आज कुनै नयाँ कुरा उठायो र काङ्ग्रेसले होइन नि, जम्मा जम्मी के कुरा उठायो त भन्दा आज पनि माननीय मन्त्रीजी अनुसन्धानको घेरामा रहनुपर्छ, हुनुहुन्छ, जवाब दिनुपर्ने भएको छ, हुनुपर्छ। यो कुरा के हो भनेर प्रधानमन्त्रीजीलाई, सम्मान्य प्रधानमन्त्रीजीलाई पटक पटक प्रतिपक्षले सोद्धा प्रधानमन्त्रीजी आउँदै नआउनुहुने, सम्मान्य सभामुखजीले स्वयं रुलिङ गर्नुभएको छ, निर्देश जारी गर्नुभएको छ। प्रतिपक्षले उठाएको विषयमा मेरो ध्यान गम्भीरतापूर्वक आकर्षित भएको छ, मलाई विश्वास छ नेपाल सरकारको ध्यान आकृष्ट भएको होला भनेर स्वयं सम्माननीय सभामुखजीले भन्नुभएको छ, तर नेपाल सरकारको ध्यान आकृष्ट भएन। अब यस्तो स्थितिमा म के आग्रह गर्न चाहन्छु भने के प्रतिपक्षलाई वेलमै बोलाएको हो सत्ताले हो कि जवाब दिने हो कि प्रतिपक्षलाई वेलमै बोलाएको हो? यदि वेलमै बोलाएको हो भने पनि बाध्य नपारियोस्, होइन भने म के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्रीको जवाब नआउँदासम्म हामी माननीय मन्त्रीजीको जुन कुरा माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीजीको कार्यसूची राखिएको छ हामी त्यसमा प्रवेश गर्न सक्दैनौँ र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतालाई हामी अवरोध गर्दैनौँ। यति कुरा मैले निवेदन गरेँ। धन्यवाद।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूचीलाई अगाडि बढाउँ। ल, मान्य सदस्य हितराज पाण्डे, के कुरा हो? संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस्। मान्य सदस्यहरू कुरा त सुन्नु पर्यो नि। मान्य सदस्यहरू कुरा त सुन्नु पर्यो नि।
सम्मान्य सभामुख महोदय, म नियमापत्ति गरिरहेको छु।
मान्य सदस्यहरू कुरा त सुन्न देऊ।
प्रतिनिधि सभा नियमावली 2079 को नियम 26 अन्तर्गत म नियमापत्ति गरिरहेको छु। हाम्रो नियमावलीको नियम 20 को झको पालना भएन। सम्मानीय सभामुख महोदय, यो सभालाई अगाडि बढाउनको लागि हाम्रो सांसदहरूको पनि दायित्व छ। हामीले कार्यतालिका बनाएका छौँ। कार्यव्यवस्थाको बैठकबाट त्यस अन्तर्गत पनि आज यो अगाडि बढिरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले 24 गते 30 गते आफ्नो भनाइ यो सदनमा राखिरहनु भएको छ। यति मात्र होइन, हामीले सम्माननीय सभामुखज्यूले निर्देशन गरे अनुसार नै यहाँ हिजो आज 3 बजेसम्म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रत्यक्ष प्रश्नोत्तर गर्नको लागि समय पनि छुट्याइसकिएको छ। यसको साथसाथै 6 गते सम्माननीय प्रधानमन्त्रीज्यूले यो सदनलाई जवाफ दिने विषयवस्तु पनि आइरहेको छ। यसरी व्यवस्थित रूपमा सदन अगाडि बढाइरहेको बेलामा हामीले हाम्रा कामहरूलाई अगाडि बढाउने, जनतालाई दिएका सब विषयवस्तु अगाडि बढाउने बेलामा यो समान अहिले अगाडि बढाउन नदिकन जसरी रोक्न खोजिएको छ, यस कारणले नियम 20 को झको पालना भएन। यो नियमपत्तिका साथ यो सदनलाई व्यवस्थित रूपमा अगाडि बढाउनु पर्छ। सरकार संविधान अनुसार गठन भएको छ, सरकारले संविधान अनुसार नै विश्वासको मत प्राप्त गरेको छ। यो जो कार्यसूची छ, कार्यसूची अनुसार सदनलाई अगाडि बढाइनुपर्छ भन्ने विषयवस्तु राख्न चाहन्छु। धन्यवाद।